नमस्कार, आज मैले पौराणिक कथा लिएर आएकी छु। कथा सोमबार शिवजीको व्रत किन बस्ने भन्नेसँग सम्बन्धित रहेको छ। एकजना असाध्यै धनवान व्यापारी थियो। उसको घरमा धन सम्पत्तिको कुनै पनि किसिमको कमी हुँदैन थियो, तर ऊ सन्तति सुखको अभावमा पीडा भोग्दै थियो। त्यही नै साहुको चिन्ताको विषय थियो। ऊ पुत्रको कामना गर्दै प्रति सोमबारका दिन शिवजीको व्रत र पूजन गर्ने गर्दथ्यो र सन्ध्याकालमा शिव मन्दिरमा गएर शिवजीको श्री विग्रह अगाडि दियो बत्ती बाल्ने गर्दथ्यो। उसको यस भक्तिभावलाई विचार गरेर एकपटक श्री पार्वती माताले शिवजीसँग भन्नुभयो, हे स्वामी, यो वैश्य हजुरको अनन्य भक्त हो अनि सदैव हजुरको व्रत र पूजन असाध्यै श्रद्धापूर्वक गर्दछ। यसको मनोकामना त पूर्ण गरिदिनु पर्दछ। पार्वतीका कुरा सुनेर शिवजीले भन्नुभयो, हे पार्वती, यो संसार कर्मक्षेत्र हो। जसरी किसान खेतमा जस्तो बिउ छर्दछन् त्यस्तै फल प्राप्त गर्दछन्, त्यसरी नै यस संसारमा प्राणीले जस्तो कर्म गरेको हुन्छ त्यस्तै फल भोग्न पाउँछ। पार्वतीले अत्यन्त आग्रहपूर्वक फेरि भन्नुभयो, हे महाराज, जब ऊ हजुरको अनन्य भक्त छ र यसलाई कुनै किसिमको दुःख छ भन्ने त्यस कष्टलाई अवश्य निवारण गर्नुपर्दछ, किनकि हजुर सदैव आफ्ना भक्तप्रति अति दयालु हुने हुनुहुन्छ अनि तिनका समस्त दुःख कष्ट निवारण गर्नुहुन्छ। यदि हजुरले भक्तलाई राहत प्रदान गर्नु भएन भने मनुष्यले हजुरको सेवा तथा व्रत किन पो लिनु र महाराज? पार्वतीको यस्तो आग्रह सुनेर भगवान भोलेनाथले पुनः भन्न थाल्नुभयो, हे पार्वती, यसको कुनै सन्तति छैन, त्यसैले यो चिन्ताग्रस्त भई दुखी जीवन व्यतीत गर्दैछ। यसको भाग्यमा कुनै सन्तान नै छैन, तथापि म तिम्रो आग्रहका कारण यसलाई पुत्र प्राप्तिको वरदान प्रदान गर्दछु, तर उक्त पुत्र 12 वर्षसम्म मात्र जीवित रहनेछ। यसबाहेक म यस भक्तका लागि अरू केही पनि गर्न सक्दिनँ। यी सबै कुरा वैश्यले समेत सुनिरहेका थिए। यसबाट उसलाई न प्रसन्नता नै प्राप्त भयो न ऊ दुःख नै भयो। ऊ पहिले जसरी नै शिवजीको व्रत र पूजन गर्दै रह्यो। केही समय व्यतीत भयो। त्यसपछि उसको स्त्री गर्भवती भइन् र 10 महिनापछि उसको गर्भबाट एउटा अति नै सुन्दर पुत्रको जन्म भयो। साहुका घरमा ठुलो उत्सव मनाइयो, तर साहुले नवजात शिशुको 12 वर्षको मात्र आयु छ भन्ने थाहा पाएर ऊ धेरै प्रसन्नता व्यक्त गर्न सकेन, न कसैलाई यसको रहस्य भेद नै बतायो। जब त्यो बालक 11 वर्षको भयो, बालककी आमाले त्यसको व्रतबन्ध, विवाह आदि संस्कार सम्पन्न गर्ने कुरा गर्न थालिन्, तर साहु यस कुरामा सहमतै भएन। बरु उसले पुत्रलाई अध्ययन गर्न काशी पठाउने निधो गर्यो। व्यापारीले आफ्नो सालो अर्थात् बालकको मामालाई प्रशस्त धन उपलब्ध गराई बाटोमा जुन अवस्थामा पुगे पनि यज्ञ र ब्राह्मणलाई भोजन गराउँदै बालकलाई काशी लिएर जान आदेश गर्यो। ती दुवै मामा भान्जा यज्ञ सम्पन्न गर्दै ब्राह्मणलाई भोजन गराउँदै जाँदै थिए। बाटोमा तिनले एउटा ठुलो सहर भेटे। त्यस सहरमा राजाकी छोरीको विवाह सम्पन्न हुँदै थियो र अन्य देशका राजाका छोरा जो विवाह गर्न जन्ती लिएर आएको थियो, त्यो बिचरा कानो थियो, कान सुन्दैन थियो। दुलाका पितालाई कतै कन्या पक्षले दुलालाई देखेर विवाहमा अवरोध सिर्जना गर्ने त होइन भन्ने चिन्ता थियो। बाटोमा बेहुलाको बाबुले अति नै सुन्दर साहुपुत्रलाई देखे अनि उसले मन मनै विचार गर्न लागे, स्वागतद्वारमा यही बच्चोलाई बेहुलो बनाएर राख्नु पर्ला। यस्तो सोचेर वरका पिताले त्यस केटो र मामालाई कुरा गर्न थाले। कुरा गर्दा तिनीहरू पनि यस कुरामा सहमत भए अनि त्यस वैश्य पुत्रलाई बेहुलाका पहिरन लगाएर घोडामा चढाएर स्वागतद्वारमा लिएर गए र सबै कार्य प्रसन्नताका पूर्वक पूर्ण भयो। त्यसपछि वरका पिता पुनः विचार गर्न थाले, यदि विवाहका अन्य कार्य पनि यसै केटाको सहयोग लिई गर्दा के बेफाइदा होला र? बेहुलाको पिताले वैश्यपुत्र र उसका मामासँग भन्यो, यदि तपाईँले यज्ञ मण्डपमा बेहुलाको सट्टा यिनै बालकको सहयोगमा यज्ञ, गोडदुवा, कन्यादान आदि विवाहका शेष कृत्य सम्पन्न गराउनु भए ठूलो कृपा हुने थियो। म यसको प्रत्युपकारमा हजुरलाई प्रशस्त धन प्रदान गर्नेछु। ती दुवै मामा भान्जाले राजाको प्रस्ताव स्वीकार गरे र विवाहको शेष कार्य पनि साह्रै राम्रोसँग सम्पन्न भयो। तर बिदा हुने बेलामा त्यस व्यापारी पुत्रले राजकुमारीको खास्टोको छेउमा लेख्यो, तेरो विवाह त छलपूर्वक म वैश्यपुत्रसँग भएको छ र जुन राजकुमारसित तँलाई विदाई गरी पठाउनेछन् त्यो केटो त कानो छ। म अध्ययन गर्ने उद्देश्यले काशी पढ्न जाँदैछु। केटो गएपछि यता राजकुमारीले आफ्नो खास्टोमा लेखेको देखिन् र उसले राजकुमारसँगै जान अस्वीकार गरिन्। अनि बेहुलीले भनिन्, यो राजकुमार मेरो पति होइन, मेरो विवाह यससँग भएको पनि होइन, मेरा पति त अध्ययन गर्न काशी गएका छन्। राजकुमारीका कुरा सुनिसकेपछि उनका माता पिताले यथार्थ कुरो पत्ता लगाए अनि आफ्नी छोरीको विदाई गरेनन् र जन्ती पक्षका मानिसहरू बेहुली बिना नै फिर्ता गए। उता सेठको छोरो र उसको मामा काशी पुगिसकेका थिए। त्यहाँ पनि तिनले यज्ञ गर्ने सिलसिला जारी नै राखे अनि केटाले अध्ययन प्रारम्भ गर्यो। जब केटाको आयु 12 वर्षको भयो त्यस दिन पनि यज्ञको योजना हुँदै थियो। तर अचानक केटो बिरामी भयो अनि उसले मामासँग भन्यो, मामा आज मेरो स्वास्थ्य ठिक छैन। अनि मामाले भित्र गई आराम गर्न हर्याए। केटो भित्र पसेर सुत्यो। केही समयपछि उसको प्राण पखेरु उडे अनि मृत भान्जो देखेर मामालाई असाध्यै पीडा भयो अनि सोच्न थाले, यदि मैले शोकका कारण रुन कराउन थाले भने यज्ञको सम्पादनमा विघ्न आउनेछ। अत उसले शीघ्रताका साथ यज्ञ सम्पन्न गरी ब्राह्मण विदा गरिसकेपछि मात्र रुन कराउन र छटपटाउन थाल्दछ। अनि संयोगवश त्यसै समयमा शिव पार्वती पनि त्यही बाटो पारी गर्दै कतै जाँदै हुनुहुन्थ्यो। माता पार्वतीका साथमा भगवानले ठुलो ठुलो स्वरमा कराएको आवाज सुन्नुभयो अनि माता पार्वतीले भगवानलाई भन्नुभयो, हे स्वामी, कुनै दुखिया रोइरहेको छ, यसको कष्ट निवारण गर्नुहोस्। शिव पार्वती नजिकै गएर हेर्दा मृत अवस्थामा पुगेको त्यही वैश्य पुत्रलाई देख्नुभयो। माता पार्वतीले पुनः भन्नुभयो, हे स्वामी, यो त त्यसै सेठको छोरा हो जो हजुरको प्रधान स्वरूप जन्मिएको थियो। अनि शिवजीले आज्ञा गर्नुभयो, पार्वती, यसको आयु यति नै थियो जुन यसले भोग गरिसक्यो। अनि पुनः पार्वतीले भन्नुभयो, हे मालिक, यस बच्चालाई अझ आयु प्रदान गर्नुहोस्, नत्र यसका मातापिता तडपी तडपी मृत्युवरण गर्नेछन्। पार्वतीले बारम्बार आग्रह गर्दा शिवजीले त्यसलाई जीवन प्रदान गर्नुभयो र शिवजीको कृपाले केटो जीवित हुन पुग्यो। अनि शिवजी पनि आफ्नो धाम कैलाश जानुभयो। त्यसपछि त्यो केटो र मामा पहिले जसरी नै यज्ञ गर्दै गर्दै ब्राह्मणलाई भोजन गराउँदै गराउँदै आफ्नो घरतिर लागे।
बाटोमा त्यही सहर आयो जहाँ केटाको विवाह भएको थियो। त्यहाँ आएर तिनले यज्ञ आरम्भ गरे। राजाले त्यस वैश्यपुत्रलाई चिन्यो र महलमा लगेर ती दुवैको स्वागत सम्मान गर्यो। साथै धेरै दास दासीसहित विधिपूर्वक छोरी ज्वाइँलाई विदाई गरे। अनि मामाले आफ्नो सहरका नजिक पुगेपछि घरमा खबर गर्न भनेर बेहुला बेहुली भन्दा नै पहिले घरतर्फ लागे। उता बाउ आमा 12 वर्ष बितिसकेपछि खरको छानामा बसेर यदि हाम्रो पुत्र सकुशल फर्क्यो भने राजी खुसी साथ छानाबाट तल झर्ने, नत्र भने छतबाट हाम फालेर प्राण त्याग्ने भनी प्रतिज्ञाबद्ध भई छोराको बाटो कुरेर बसेका थिए। अनि त्यत्तिकैमा त्यहाँ आइपुगेको केटोको मामाले व्यापारी दम्पतिको पुत्र वधूका साथमा प्रशस्त सम्पत्ति समेतको समाचार पुर्याइसकेपछि सेठ दम्पति आनन्दपूर्वक तल झर्दछन् र छोरा बुहारीको विधिवत स्वागत गर्दछन्। त्यसपछि उनीहरू बडो प्रसन्नताका साथ जीवन यापन गर्न थाल्दछन्। कथा यहीँ सकिन्छ। त्यसैले जसले सोमबारको व्रत विधिपूर्वक लिँदछ, गर्दछ, त्यसका सम्पूर्ण मनोकांक्षाहरू पूर्ण हुनेछन्। अथवा सोमबारका दिन जसले यस कथालाई पढ्दछ अथवा जसले सुन्दछ तिनलाई मात्र पनि उसका समस्त मनोकामनाहरू पूर्ण हुनेछन् भन्ने विश्वास छ। त्यसैले कथा यहीँ सकिन्छ। फेरि यस्तै यस्तै कथा लिएर अर्को दिन उपस्थित हुनेछु। तबसम्मको लागि बिदा माग्दछु। धन्यवाद।